I want to ask that answer. I want that answer.
हामीले बहस नोटमा पूर्ण रूपमा लेखेर
No, no, no. सुरुमा चार्ज शीट फल्ती थियो भने charge sheet, as per the law you can challenge the charge sheet. Charge sheet challenge किन भएन?
हामीले कोर्टमा बहसमा उठाएको छौँ, कोर्टमा बहसमा हामीले गरेका
नहीं, सुरुमा चार्ज शीट च्यालेन्ज गर्नुपर्ने थियो।
हो, हामीले गरेका छौँ बहस।
डिसिसन पेलेर गरेको।
यसमा के भयो भने म सबैजनालाई एक एक दिनै भन्नुहुन्छ भने म एक एक दिनै दिन तयार छु, होइन? तर अहिले यो म भन्दिनँ तपाईँलाई, तर एक एक दिन तयार छु, होइन? सङ्घ संस्था त्यसरी लागि पर्यो। किन भन्दाखेरि के हामीले हाम्रो कानुन नमान्ने हो र, हामीले नै बनाएको कानुन नमान्ने हो र, कि त्यसलाई हामी नमान्ने, फन्डामेन्टल राइट हामी मान्ने कि नमान्ने, प्रश्न अहम यो हो। त्यसले के भन्छ भने घटना जुन बेलाको जुन घटना हो त्यही बेलाको कानुन आकर्षित हुन्छ, पछि बनेको कानुन पहिला भएको घटनाको डेटको लागि आकर्षित हुँदैन है। यो मुद्दामा हामीले यदि छोरी मान्छेलाई सपोर्ट गर्ने गरी फैसला गरेनौँ भने न्यायाधीशहरूले सोच्ने परिपाटी के विकास के भएको छ भन्दाखेरि म त यो फैसलामा घुस खाएर फैसला गरेको हो कि त्यो कार्यान्वयन चाहिँ ठिक छ छैन र बनाएकै ऐन कानुन ठिक छ कि छैन व्याख्या गर्ने त फेरि त्यही अड्डा हो नि त, त्यही अदालत हो नि त। यो
धन्यवाद। अहिले हामी हाम्रो यस बोधिसौन धर्मसङ्घ जुन अहिले हाम्रो मैत्री गुरुको यस मुद्दामा चाहिँ रहनुहुने हाम्रो वकिल मनोहर झाबाट केही कुरा प्रश्न गर्दै हुनुहुन्छ।
म अधिवक्ता मनोहर झा यहाँ सबैमा मैत्री मङ्गलम र नमस्ते प्रणाम। म यो मुद्दाको बहसको सिलसिलामा गुरुजीको तर्फबाट बहसको सिलसिलामा मैले सर्लाही जिल्ला अदालतदेखि उच्च अदालतसम्म बहस गरेको र यो मिसिलको अध्ययन गरेको छु। अहिले जुन वाचन भयो, यहाँ प्रेस विज्ञप्ति जुन वाचन भएको छ त्यो मिसिलकै आधारमा र मिसिलमा भएको कुराहरूलाई एउटा निचोडको रूपमा ल्याएर उहाँहरूले राख्नुभएको छ। जुन यो प्रेस विज्ञप्ति जुन मिट छ अहिले त्यो पूर्ण रूपमा सत्य छ। केही धार्मिक कुराहरू र केही चाहिँ आस्थाका कुराहरू पनि छन् भने केही मिसिलका कुराहरू पनि आएको छ। अब यसमा मुद्दाको सन्दर्भमा कुरा गर्ने हो भने जाहेरी, अब एउटा जानकारीको लागि मैले के भन्छु भने कुनै पनि यहाँ सबैलाई थाहा छ, यहाँ मोटामोटी जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई के थाहा छ भने यो जाहेरी सबभन्दा पहिला पर्छ। कुनै घटना घट्छ जाहेरी पर्छ, जाहेरी भनेको एउटा सूचना मात्रै हो। त्यो सूचना अनि त्यसपछि अनुसन्धान सिलसिला सुरु हुन्छ। वारदात यसको यो 73/4/20 को वारदात भनेर जानकारी हुन्छ। 73/4/20 को घटना, त्यसपछि यसमा अनुसन्धान सुरु हुन्छ। त्यो कस्तो हुन्छ भने त्यो 73/4/20 को वारदात भन्छ, जाहेरी चाहिँ तपाईँको 76/10/23 मा मुद्दा दर्ता हुन्छ। 76/10/23 मा 76/10/23 को मुद्दा दर्ता कसरी हुन्छ भन्नुहुन्छ भने मिसिलमा बोलेको कुरा, मिसिलमा भएको कुरा मात्रै बोल्छु म, यो मेरो मनगढन्ते कुरा होइन। जे कुरा मिसिलमा छ आदेश पनि हेर्नुहुन्छ, त्यसमा जाहेरी मुद्दा दर्ता हुनुभन्दा पहिल्यै चाहिँ घटना विवरणको कागज पनि तयार भएको देखिन्छ क्या। हजुरहरू मिसिल हेर्नुभयो भने त्यहाँ प्रष्टै छ। जिल्ला अदालत थुन्सेकको आदेश गर्दाखेरि, गुरुजीको आदेश गर्दाखेरि त्यो आदेशमा पनि कोड गरेको छ है। त्यो मिति हेर्नु होला। त्यो मुद्दाको दर्ता हुनुभन्दा पहिलाकै, त्यो जाहेरी दर्ता हुनुभन्दा पहिलाकै पूर्व पहिल्यै घटना विवरण कागजको पनि बनिसकेको छ। अब यो 76मा जुन 75मा जुन कानुन आयो बालबालिका ऐन, त्यो बालबालिका ऐन हामीलाई आकर्षित हुने हो कि होइन? यो बालबालिका ऐन बनाएर मात्रै यो मुद्दा सिर्जना गरिया हो। 75मा बालबालिका ऐन आयो, मुद्दा 76मा दर्ता हो। सम्बन्धित पीडित भनिने व्यक्ति 75मा उहाँ उजागर आइसक्नु भएको छ र उहाँलाई यही न्युज र मिडियामा आएकै मिडियाकै कटिङ्सहरू पनि छन् हामीसँग, त्यो मिसिलमा संलग्न छ, त्यो मैले लिएर आएको छु, मिसिलमा संलग्न छ, हजुर हेर्न सक्नुहुन्छ हजुरहरू। उहाँलाई प्रहरीले फर्काइसकेको अवस्था हो। त्यहाँ प्रहरीले फर्काइसकेर के भनेर फर्कायो भने तपाईँको मुद्दा त मुल्की ऐन 2020 अन्तर्गत दर्ता हुने हो, किनभने 73/4/20 को घटना भन्नुहुन्छ, यो त अहिले यो आकर्षित हुँदैन भनेर एक लट चाहिँ उहाँलाई फर्काइसक्यो हो। किन भन्दा त्यो मुल्की ऐन 2020 आकर्षित हुने हो त्यो केसमा, र त्यसमा 6 महिनाको हदम्याद छ।
हदम्यादको कारणले गर्दा यो मुद्दा चाहिँ हामी पछाडि पर्छौँ, पछाडि भोलि चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ, नेपाल सरकार यो मुद्दा हार्छ, त्यस कारणले यो मुद्दा चाहिँ दर्ता गर्न मिल्दैन। त्यसपछि कुनै अमुक एउटा अब भनौँ खडा हुन्छ, अब न्युज मिडिया खडा हुन्छ, लागि पर्छ यसमा। अब त्यसपछि यो बालबालिका ऐन 2048 खारेज हुन्छ। हेर्नुहोस्, बालबालिका ऐन खेल कहाँ सुरु हुन्छ भने 2075मा बालबालिका ऐन 75 बन्दाखेरि बालबालिका ऐन 2048 खारेज हुन्छ। अब त्यो टेकेर आउँ भन्दा पनि बालबालिका केस बनाएर ल्याइएछ, त्यो पनि टेकेर आउँ भन्दा त्यसमा एक वर्षको हदम्याद छ। अब 73/4/20मा वारदात भन्दाखेरि त 73/4/20 जुन त्यति बेलाको कानुन हो त्यो आकर्षित हुने हो। त्यो नभइसकेपछि त्यो 75 चाहिँ बनाइन्छ कानुन 75 बनाइन्छ। बालबालिका ऐन 2048 हामीसँग हुँदाहुँदै त्यति राम्रो कानुन हामीसँग 2074 पनि आइसकेको छ होइन। मुल्की ऐन त हामीसँग फेरि यो अहिले नयाँ कार्यविधि नयाँ फौजदारी संहिता त हामीसँग आइसकेको अवस्था छ। त यो अनुसार पनि हामीले गर्न सकेनौँ। त बालबालिका ऐनमा त्यो किसिमको प्रोभिजन हाल्न लगाएर त्यो मुद्दा त्यसरी सिर्जना गरिएको अवस्था हो, यो प्रश्न देखिन्छ। र यसमा अब भन्नुहुन्छ यो कुरा तपाईँहरू यो सम्पूर्ण कुरा हामीले यो घटना विवरण कागज चाहिँ जाहेरी पढ्नुभन्दा पहिले पनि घटना विवरण कागज बन्यो, यो सबै कुरा हामीले बहसको दौरान उठाएकै हो। हामीले लिखित बहस नोट पनि पेस गरेका छौँ, यो सबै कुरा पेस गरेका छौँ, हामीले बकाइदासितले पेस गरेका छौँ। ती सबै कुरालाई अन्जान तरिकाले भनौँ अथवा चाहिँ के मात्रै आधार हो त भन्दाखेरि हाम्रो यहाँ एउटा सोसियल कन्सेप्ट के हो, हाम्रो यहाँ एउटा अलिकति कन्सेप्ट के छ भने छोरी मान्छेले यो खालको आरोप लगाइदियो भने यो मुद्दामा हामीले यदि छोरी मान्छेलाई सपोर्ट गर्ने गरी फैसला गरेनौँ भने न्यायाधीशहरूले सोच्ने परिपाटी के विकास के भएको छ भन्दाखेरि म त यो फैसलामा घुस खाएर फैसला गरेको हो कि, यो कुरा मैले आज दोहोऱ्याउँदैछु। फेरि यो कुरा मैले आजभन्दा पहिला उहाँहरूकै यो कार्यक्रम पत्थरकोटमा पनि मैले बोलिसकेको अवस्था हो। के हुन्छ, किन हुन्छ यस्तो भन्दाखेरि हामी तथ्यमा जाँदैनौँ, सत्य तथ्य घटना के छ। मिसिल त हामीले तयार गरे होइन नि, मिसिल त नेपाल सरकारले लिएर आउने हो। र नेपाल सरकार भनेको कसलाई भन्छौँ हामी? नेपाल सरकारको तिनवटा अङ्ग छ, तिनवटा अङ्ग कानुन बनाउँछ, एउटा अङ्ग कानुन बनाउँछ, एउटा अङ्गले चाहिँ त्यसलाई कार्यान्वयनको प्रक्रियामा लान्छ र त्यो कार्यान्वयन चाहिँ ठिक छ छैन र बनाएकै ऐन कानुन ठिक छ कि छैन व्याख्या गर्ने त फेरि त्यही अड्डा हो नि त, त्यही अदालत हो नि त। यो तिनवटाले आफ्नो सजग रूपले काम गर्दैन भने, यो आफ्नो सबैले आफ्नो ठाउँबाट राम्रोसँग काम गर्दैन भने त समाज चल्न गाह्रो छ। र यो कानुन पनि समाजकै लागि बनाउने हो, हाम्रै लागि कानुन बनाउने हो। त्यसर्थ मेरो भनाइ के हो भने यो यसरी चाहिँ एउटा थाहा देखादेखी, किनभने कानुन रेट्रोस्पेक्टिभ हुनु हुँदैन, एक्सपोस्ट फ्याक्टर लको यही सर्वोच्च अदालतले व्याख्या गरेको छ, हामीले देखायौँ। हदम्यादको प्रश्न त हामीले जतिखेर पनि उठाउन पाइयौँ भने निर्णय नम्बर हामीले 66/90 को सर्वोच्च अदालतको व्याख्या पनि हामीले पठाएर देखायौँ। यहाँ भ्रम के नहोस् भन्दाखेरि अब के होला भने वकिलहरूले राम्रैसँग गरे भने त्यस्तो पनि होला, त्यो पनि भ्रम नपाल्नुहोस्। यो के छ भन्दा हाम्रो सिस्टमको दोष हो, हाम्रो माइन्डसेटको दोष हो। माइन्डसेट के छ भन्दा छोरी मान्छेले आरोप लगाउँदैमा चाहिँ यो सक्यो भन्ने छ। किन भन्दा तपाईँलाई अहिले ज्वलन्त अर्को उदाहरण दिन्छु, तपाईँ हामी सबैले हेरौँ। अहिले केटा मान्छेले एउटा उदाहरण मात्रै दिन्छु, केटा मान्छेले चाहिँ अहिले सम्बन्ध विच्छेदको मुद्दा लिएर गयो अदालतमा भने उसलाई छिटो सम्बन्ध विच्छेद हुँदैन, गाह्रो बनाउँछ। तर छोरी मान्छेले लिएर गयो भने सम्बन्ध विच्छेद तुरुन्तै हुन्छ।
अधिवक्ताज्यू, म एउटा प्रश्न गर्न चाहेँ। जस्तो यो कुराहरू जति कुराहरू गर्नुभएको छ तपाईँले, यो कुराहरू विज्ञप्तिमा पनि आइसकेको अवस्था छ। अब खालि सर्लाही जिल्ला अदालतले रामबाबु बमजनलाई दोषी ठहर गरिसकेको अवस्था छ, होइन? अब के छ तपाईँहरू यसमा असन्तुष्टि जनाउँदै पुनरावेदन जाने सम्भावना के छ अथवा त्यो तयारी छ कि के छ, तपाईँ प्रश्न पारिदिनुहोस्।
होइन, हामी त्यसमा एकदम तयार छौँ। फैसलाको पूर्ण पाठको हामी पर्खाइमा छौँ। पूर्ण पाठ आइसकेपछि हामी निश्चित रूपमै हामी पुनरावेदन अदालत जनकपुर जान्छौँ। जो उच्च अदालत अहिले नामाकरण भएको छ, उच्च अदालत जनकपुर हामी जान्छौँ।
पुनरावेदन मार्फत चाहिँ के न्याय पाउने सम्भावना अथवा बमजनले सफाइ पाउने, निर्दोष हुने सम्भावना के देख्नु भएको छ? त्यस्तो केही छ अरू?
अब हामीले न्यायालयसँग आश गर्ने त हो नि, हामी त हाम्रो हातमा त कलम छैन, हामीले त कलम चलाउने होइन, हामीले चाहिँ बाटो बताइदिने हो, हामीले देखाइदिने हो, हामी प्रश्न गरिदिने हो।
हो,
यो कुरा छ है, मिसिलमा यो कुरा छ, कानुन यो छ, त्यस कारणले गर्दाखेरि हाम्रो हकमा यो हुनुपर्छ भन्ने कुरा हामीले उजागर गरिदिने हो र देखाइदिने हो।
हस्, धन्यवाद।
नमस्कार, म साझा अनलाइनबाट सुमन मोक्तान।
यो प्रश्न सायद यो तपाईँलाई जायज हुन नि सक्छ नहुन नि सक्छ, तर तपाईँ एउटा अधिवक्ता भएको कारणले मैले यो प्रश्न सोधिरहेको छु। जुन यो तपाईँहरूले प्रेस विज्ञप्ति भनेर अहिले जति पढेर सुनाउनु भयो, यो चाहिँ नि प्रेस विज्ञप्ति हो अथवा यो गुरुको प्रवचन हो? मेरो पहिलो प्रश्न है। अर्को कुरा मैले यहाँ पढ्दै जाँदाखेरि धेरै कुराहरू के देखेँ भन्दाखेरि, तथापि माथि धेरै कुरा लेखिएको छ, तथापि यसै परिदृश्य वरिपरि दृश्य र अदृश्य रूपमा घटित अनेक घटनाक्रमलाई निहाल्दा निष्कर्षमा राम्रो भएको छ भनेको छ। यो खास यो लेख्न अध्ययन नपुगेको हो कि अथवा जे जस्तो भयो अहिले गुरुलाई चाहिँ जुन फैसला सुनाएको छ यो ठिकै भयो, राम्रै भयो भन्न खोजिएको हो कि के हो, होइन? अर्को कुरो अदृश्य रूपमा यो सञ्चार माध्यममा नहोला तर कुनै पनि माध्यमबाट मैले सुनेको, हामीले भनेर मैले सुनेको चाहिँ यो प्रश्न तपाईँलाई सायद जायज नहोला, हाम्रो यो संस्थाको अध्यक्षज्यूलाई चाहिँ जवाब दिन भन्न अनुरोध गर्छु। यो जुन जति पनि यहाँ धेरै ठाउँमा दृश्य परिदृश्य भनेर उच्चारण गर्नुभएको छ, यो दृश्य परिदृश्य भनेर उच्चारण गर्नुको कारण र यसमा सङ्घ संस्था चाहिँ लागि परेको छ भन्नुभएको छ, यो गुरुको लागि पछि लागि पर्ने सङ्घ संस्थाहरू को को हुन्, उनीहरूको विरुद्धमा तपाईँहरू किन किटानी दायर अथवा उहाँहरूको विरुद्धमा किन पत्र निकाल्नुहुन्न, होइन? अनि अर्को कुरा, यहाँ एउटा शब्द छ, अरूको बुइमा चढेर वा प्रयोग भएर शान्तिको बाधा गर्ने कर्म चलाइरहनु विचारशील मानव जातिको लागि अहिलेसम्म शोभनीय हुन सक्छ भनेर प्रश्न गर्नुभएको छ। यी समग्र कुराहरू हेर्दाखेरि तपाईँहरूको यो प्रेस, यो जुन अहिले तपाईँहरूले प्रेस वक्तव्य भनेर जारी गर्नुभएको छ, यो चाहिँ एउटा प्रेस वक्तव्य नभई एउटा गुरुले पठाउनु भएको सन्देश जस्तो लाग्यो मलाई चाहिँ। यसमा स्पष्टीकरण गर्नु होला, स्पष्ट पारिदिनु होला है। अनि अरू भनेको पछि गरौँला, साथीहरूसँग थुप्रै प्रश्न हुनसक्छ, मेरो मात्रै नलिउँ होला है।
ठिकै छ, ठिकै छ। यसमा यस सन्दर्भमा हजुरको प्रश्नको सन्दर्भमा मैले जति सान्दर्भिक ठान्छु मेरो तर्फबाट, यसमा केही अलिकति मैले प्रस्ट्याइदिन सक्छु। अरू बाँकी कुरा चाहिँ के भन्दाखेरि यो गुरुको सन्देश हो, यो लेखाइको विषयमा म बोल्न मिलेन। तपाईँको एउटा जिज्ञासा चाहिँ मैले यसको एउटा जिज्ञासा चाहिँ मैले सायद समाधान गर्न सक्छु कि, एउटा जिज्ञासा चाहिँ मैले समाधान गर्न सक्छु कि मैले हजुरलाई नै भन्दैछु र हजुर उता जानुभयो, उत्तर सुनिहाल्नुहोस्। प्रश्न गर्ने मान्छेले उत्तर सुन्नुपर्छ।
ल यसो गरौँ न त अधिवक्ताज्यू, तपाईँ उ गर्नुहोस्, हाम्रो अध्यक्षज्यूलाई हाम्रो यहाँ आसनमा बोलाउनु।
प्रश्न म होइन होइन, एउटा उत्तर चाहिँ सायद मैले दिन सक्छु तपाईँलाई।
हजुर हजुर हजुर।
एउटा उत्तरमा तपाईँको एउटा प्रश्नको जिज्ञासा मैले दिन सक्छु, जिज्ञासाको। त्यो के हो भने त्यो के हो भने सङ्घ संस्था कसरी लागि परेको छ भन्ने कुरा पनि हामीले अदालतमा उठायौँ है। त्यो किनभने त्यति मात्रै मैले भन्छु त्यो विषयमा, अरू बाँकी सबै यो किनभने लेखाइ मेरो होइन, संस्थाको तर्फबाट प्रतिनिधित्व गर्नेले गर्नु होला। कसरी लागि पर्यो भन्दाखेरि यो कुरा चाहिँ हामीले प्रस्ट्याइदिन सक्छौँ, किनभने एउटा व्यक्ति 75 सालमा जसरी त्यसरी आइपुग्छ, अझ त्योभन्दा पनि जाहेरीको, किनभने हामी त जाहेरी, हामी त मुद्दाको मिसिल अध्ययन गरेर बोल्ने मात्रै हो, हामी मुद्दाको मिसिलमा बसेर रहेर त्यतिभित्र मात्रै बस्ने हो। त्यसमा चाहिँ के देखिन्छ भने यो जाहेरी जुन दिएको छ त्यो जाहेरीमा उहाँले के भन्नुहुन्छ पीडितले भने म 1-1.5 हप्तापछि त्यहाँबाट निक्लेर उहाँबाट फुत्केर म चाहिँ काठमाडौँ आएको छु भन्नुहुन्छ क्या। त्यो काठमाडौँ आइसक्नुभयो कहिले भन्दा 73/4/20 दरमियानमा आसपासमा आइसक्नुभयो भनेपछि उहाँ त त्यहाँबाट फुत्किसक्नुभयो भनेपछि त्यतिखेर then and there किन चाहिँ आउनु भएन भनेपछि उहाँ के गर्नुभयो भन्दा र उहाँ आफै पनि र उहाँसँग सँगै बस्ने आनी जुन हुनुहुन्छ त्यो बकपत्रमा मुद्दाको मिसिलको बकपत्रको कुरा गर्दैछु, त्यो आनीले पनि के भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ फलानु फलानु, फेरि यसले नामै किटान नगरिदिउँ है, म यहाँ युट्युबमा फेरि छरपष्ट छ है, युट्युबमा हजुरले हेर्न सक्नुहुन्छ मजाले। कतिपय कस्तो छ भने अब मैले अहिले भनिसकेँ, अब छोरी मान्छे छोरा मान्छे समान छौँ हामी, केही फरक छैन, तर कानुन चाहिँ कता कता असमान जस्तो पनि बने जस्तो देखियो नि त। समानताको कुरा गर्ने हो, कानुन असमान भयो, व्यवहार असमान भयो नि त। त्यो हिसाबमा सबैले समान लागू हुनु पर्यो भन्ने पनि हाम्रो तर्क हो। यो मैले एउटा कानुन व्यवसायको नाताले मात्रै भनेको हो। त्यसमा उहाँ एक चाहिँ के हो भने देखियो क्या, त्यो कुरा चाहिँ युट्युबमा आएर बोलिराख्नुभयो, युट्युबमा छरपष्ट छ, तपाईँ सामाजिक सञ्जालमा हेर्नुभयो भने कसरी लागि परे, यसरी यो व्यक्तिहरूको साथ आए, यसरी यो व्यक्तिको साथ आए भन्दा कुरा र नेपाल सरकारले साक्षी राखेकै व्यक्ति मिडियामा आएर बोलेको आज होइन, 5 वर्षभन्दा पहिला अगाडिको भिडियो। मैले युट्युब मैले पनि राम्रै, किनभने मुद्दामा बहस गर्न जान्छु, न्यायाधीशले केही प्रश्न सोध्ला भने मैले पनि त्यो अध्ययन गरेँ, हेरेँ। त्यस कारणले के हो भन्दा उहाँ धेरै नै सङ्घ संस्थामा आइसक्नुभयो, धेरै सङ्घ संस्था पछाडि लागे, त्यसपछि को को लागे भन्ने कुरा मैले भनिरहनु पर्दैन। तपाईँलाई यदि चाहियो भने म यहाँ चाहिँ सार्वजनिक गर्दिनँ, तपाईँलाई पर्सनली चाहियो भने पर्सनली नाम दिन्छु, म तपाईँलाई पर्सनली नाम दिन्छु, एक एक गरेर तपाईँहरूलाई एक एक, मसँग त्यति समय पर्याप्त छ होइन, म सबैजनालाई एक एक दिनै भन्नुहुन्छ भने म एक एक दिनै दिन तयार छु होइन। तर अहिले यो म भन्दिनँ तपाईँलाई, तर एक एक दिन तयार छु होइन। सङ्घ संस्था त्यसरी लागि पऱ्यो, किन भन्दाखेरि एकछिन म भन्दैछु, त्यस कारणले गर्दाखेरि यो कानुनै 75मा आएर त्यसरी 76मा ल्याएर कानुन बनाएर मुद्दा दर्ता गर्ने आवश्यकता त थिएन नि। तपाईँको 73/4/20 पछि तुरुन्तै केही दिनपछि छुटकारा त्यहाँबाट उम्किसकेपछि त मुद्दा दर्ता गर्न सकिन्थ्यो होला नि त, जीवितै थियो कानुन त्यतिखेर, त्यही कानुन अनुसार आउनु पर्थ्यो होला नि त, किन आइएन भन्दाखेरि त्यहाँनिर त्यो पैसा चोरीकोदेखि लिएर यो कुराहरू मिडियामा आएकै छ, पैसा चोरीको कुरादेखि लिएर त्यो कुराहरू भित्री कुराहरू त्यो जुन कुरा छ त्यो कुराहरू त कसैले उजागर गर्दैन के। त्यस कारण त्यो मिसिलका कुराहरू हामीले अध्ययन नै नगरिकन उहाँ यसरी दोष त्यो कुराले, त्यस कारणले गर्दा मैले चाहिँ हामीले त्यहाँ बहस नोट पेस गरेका छौँ, त्यो बहस नोटलाई खण्डन गर्ने गरी, किन मलाई तब न्याय पर्छ, म एउटा पक्षको बिहाफमा बोलेको, मलाई तब न्याय पर्छ जब मेरो दलिललाई मेरो तर्कलाई खण्डन गर्ने गरेको फैसला आउनु पर्यो नि त। सिर्फ एउटा पीडितले बोलिदिएको भरमा, पीडितले एउटा जाहेरी दिइदिएको भरमा, त्यतिको भरमा तपाईँले चाहिँ गर्नुहुन्छ भने त घटना विवरण कागज त्योभन्दा पहिलाको मितिमा कसरी बन्छ? अर्थात् त्यो कसरी बन्यो भन्दाखेरि पहिल्यै एउटा जाहेरी त्यो दर्ता भइसकेको रहेछ, त्यसको आधारमा त्यो घटना विवरण कागज बन्यो, पछि यो कानुन निर्माण गर्यो अनि फेरि चाहिँ मुद्दा दर्ता गरियो। डिजाइन त छ नि त, यो डिजाइन कसले बनाउँछ? जसले फन्डिङ गर्छ त्यसले डिजाइन बनाउँछ, फन्डिङ नगर्नेले डिजाइन बनाउन आवश्यक हुँदैन।
My question, मेरो क्वेसन छ, I want to ask the charge sheet. Mic, please, mic. मलाई लिगल क्वेसन गर्नु छ। हेलो, हजुर, मलाई लयरलाई एउटा प्रश्न गर्नु छ। यहाँले जति पनि तर्क भन्नुभयो, राम्रो भन्नुभयो, बट एउटा पोइन्टमा मलाई मन परेन, mindset. Law has nothing to do with the mindset. We don't care about the mindset. न्यायको लागि हामी हो यहाँ, माइन्डसेटको लागि होइन। जनता जति उठे पनि हुँदैन, कानुनले बोल्नुपर्छ। First is that. अर्को कुरा, जब charge sheet, now you told charge सिटमा fault थियो भने चार्ज सिट किन च्यालेन्ज गरेन? I want to ask that answer. I want that answer.
हामीले बहस नोटमा पूर्ण रूपमा लेखेरै त्यही भएर
No, सुरुमा चार्ज सिट फल्टी थियो भने charge sheet, as per the law you can challenge the charge sheet. Charge sheet challenge किन भएन?
हामीले कोर्टमा बहसमा उठाएको छौँ, कोर्टमा बहसमा हामीले गरेका छौँ, होइन गरे हो, हामीले गरेका छौँ बहस।
नै, सुरुमा चार्ज सिट च्यालेन्ज गर्नुपर्ने थियो।
सर्वोच्चको एउटा नजिर के छ भने, सर्वोच्चको एउटा नजिर 66-90, म हजुरहरूलाई अहिले पनि टिपाइ पनि दिन्छु, त्यो 66 र 90, 66-90 त्यो नजिरले के भन्छ भने त्यो चार्जसिटको विषयको हदम्यादको विषय हो।
हामी लिगल कुरा मात्रै
हामीले टेक्निकली यसमा क्वेसन के हो भन्दा मुद्दाको सन्दर्भमा भने 66-90को नजिरले के भन्छ, 66-90को निर्णय नम्बरले भने हदम्यादको प्रश्न जहिलेसुकै उठाउन पाइन्छ है भनेर सर्वोच्चले बोलेको कुरा हो। अब सर्वोच्चको व्याख्यालाई जिल्ला अदालतले नमानिदिँदा अब हामी के गर्न सक्छौँ?
अर्को क्वेसन,
फैसला गर्दाखेरि हामीले के गर्न सक्छौँ? त्यो खालको फैसला गर्छ नै भने, किनभने हामीले यो सबै कुराहरू लेखेर बहस नोटमा न्यायाधीशले पछि हाम्रो बोलेको कुरालाई नटिप्ला, भनेको कुरालाई याद नगर्ला भनेर नै हामीले के गऱ्यौँ भन्दा बहस नोट, लिखित बहस नोट पेस गर्छौँ भनेर हामीले डिमान्ड गऱ्यौँ, त्यो उहाँले दिनु पनि भयो र बहस नोट लिखित रूपमा हामी हेर्न सक्नुहुन्छ, हरेक कुराको प्रश्नको उत्तर त्यहाँ पाउनुहुन्छ। चार्जसिटको च्यालेन्ज गरेका छौँ, जाहेरीका विषयवस्तुका कुराहरू सम्पूर्ण कुरालाई हामीले लिखित रूपमा च्यालेन्ज गरेर र यो खण्डन गरेर हामीलाई चाहिँ सजाय गर्नुहोस् या हामीलाई सफाइ दिनुहोस् भनेर हामीले चाहिँ त्यहाँ गरेका छौँ। हामी दोषी छौँ भने सफाइ के अरे हामीलाई सजाय हुन्छ, तर हामी निर्दोष छौँ भने हाम्रो कुरामा तपाईँ सहमत हुन्नन् भने तर मेरो बहस नोटलाई खण्डन गर्ने गरी गर्नुहोस् भनेर हामी लिखितै बहस नोट पेस गरेका छौँ।
अन्त पेलेर न्याय दियो, यो डिसिसन पेलेर गरेको।
यसमा के भयो भने मैले अघि भने अब हजुरले माइन्ड सेटको जुन भने नि, मैले किन भने माइन्ड सेट भने, हाम्रो माइन्ड सेट त्यस्तो छ है। अझै पनि म विनम्रतापूर्वक भन्छु, म हाँसेरै भन्छु, न्यायालयको
माइन्ड सेटको लागि त हामी सबै उठ्नुपर्छ। माइन्ड सेटले कहाँ हुन्छ? अन्याय कहाँ हुन्छ?
माइन्ड सेट के छ भने नि, अहिलेको न्यायाधीशहरू, अब म एउटा कुरा किन यसरी भयो त भन्दा, जिल्ला न्यायाधीशहरूको के हुन्छ भने, कसरी आएको हुन्छ भने त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है हजुर। जिल्ला न्यायाधीशहरू चाहिँ हजुरको कोही कोही जिल्ला न्यायाधीशहरू त सुब्बाबाट खरिदारबाट पनि जागिर, म फेरि त्यसलाई हेपेको होइन है, फेरि मैले अन्यथा भने होइन है। फेरि त्यसरी के हुन्छ भने उहाँहरूको मुटु अलि सानो हुँदो रहेछ र उहाँहरूलाई त्यसरी नै सप्रेस गरेर पनि माथिल्लाहरूले राखेका हुन्छ, नियुक्ति गरेका हुन्छ। अनि त्यो नियुक्ति त्यसरी भएको हुँदाखेरि के हुँदो रहेछ भने मैले यसरी फैसला गरेँ, म साइकोलोजी भन्दैछु क्या, जजेसहरूको चाहिँ मैले साइकोलोजी भन्दैछु, त्यो साइकोलोजी हुँदो रहेछ होइन।
माइक दिनु न, लिगल क्वेसनहरू सोध्नु छ। अरे लिगल क्वेसन गर्नु छ,
त्यो साइकोलोजी के हुँदो रहेछ भन्दाखेरि
माइक दिनु न।
अब यो चाहिँ सामान्य जवाबको कुरा रह्यो होइन। जिल्ला अदालतले किन फैसला गर्यो, आज पत्रकार सम्मेलन त्यसका लागि होइन।
लिगल क्वेसनहरू गरिरहेको
जिल्ला अदालतले किन फैसला के अरे हो के अरे त्यहाँको जिल्ला अदालतले के अरे किन फैसला गरेसँग कुरा हेऱ्यो भने त यहाँ त समग्रमा छ होइन। तपाईँले उहाँको पर्सनल विषयमा नजाऊँ, उहाँ सुब्बा पढेर आउनुभयो अथवा वकिलै बनेर आउनुभयो त्योतिर नजाऊ, त्यो अर्को रूप लिन्छ। हेर्नुहोस्, हामी अध्यक्षसँग कुरा गर्छौँ, तपाईँसँग त्यो जवाब हुँदैन जुन अध्यक्षसँग हामीले लिन खोजिरहेछौँ है।
हो हुन्छ, ए ल ल ल, मुद्दाको विषयवस्तु बाहेक हुन्छ।
अब किनभने यो अहिले हामीले एक एक शब्द यहीँ गर्ने हो त हामी आफै फैसला गर्दा भइहाल्यो नि, किन अदालतमा जानु पर्यो?
हो हो ल हुन्छ, मैले विषयवस्तु, मुद्दाको विषयवस्तु राखिदिएँ।
पहिला हामीले चाहिँ अध्यक्षसँग कुरा गर्न चाहन्छौँ।
हुन्छ हुन्छ, म मुद्दाको विषयवस्तु राखिदिएँ, त्यसमा केही जिज्ञासा भए म त्यसको समाधान गरौँला, बाँकी कुरा उहाँले गर्नुहुन्छ। हस्, धन्यवाद। हस् हस्,
सर, एउटा प्रश्न छ है, माइक यहीँबाट सुन्नुहुन्छ?
म सुन्छु।
यसलाई एउटा प्रश्न के भने, बोधि धर्म सङ्घका गुरुलाई यो अहिले जुन अदालतको फैसला भयो त्यस पछाडि बनेको कानुनका आधारमा फैसला भयो भन्ने यहाँको तर्क जस्तो देखियो। यदि पछाडि बनेको कानुनले चाहिँ उहाँलाई कसुरदारै ठहर गर्ने तथ्य र प्रमाण चाहिँ फेला पारेको हो भन्ने हो तपाईँको?
हेलो,
होइन, यस्तो पछि बनाएर पहिलाको घटनालाई के छ, अन्तर्राष्ट्रिय मान्यता र नेपालको सर्वोच्च अदालतले त्यसलाई अङ्गार गरेको संविधानको धारा 20 को 4 हेर्नुहोस् र कानुन व्याख्या सम्बन्धी ऐनको 3 को घ हेर्नुहोस्, त्यसको प्रतिपादनात्मक वाक्यांश हेर्नुहोस्। के हामीले हाम्रो कानुन नमान्ने हो र, हामीले नै बनाएको कानुन नमान्ने हो र? र अमेरिकादेखि लिएर सारा देशले, सारा संसारले मानेको र एक्सेप्ट गरेको जुन प्रिन्सिपल छ नि, लिगल प्रिन्सिपल, क्रिमिनल लको जुन लिगल प्रिन्सिपल छ, त्यसलाई त हामीले मान्नुपर्ने होला नि, कि त्यसलाई हामी नमान्ने? फन्डामेन्टल राइट हामी मान्ने कि नमान्ने? प्रश्न अहम यो हो। त्यसले के भन्छ भने घटना जुन बेलाको जुन घटना हो त्यही बेलाको कानुन आकर्षित हुन्छ, पछि बनेको कानुन पहिला भएको घटनाको डेटको लागि आकर्षित हुँदैन है भनेर यो व्याख्या छ नि त। त्यो हाम्रो दलिल हो के, हाम्रो दलिल चाहिँ त्यो हो।
तपाईँहरूको यो दलिल हो, तर कानुनले जुन नयाँ कानुन बनाएर चाहिँ दण्ड सजाय फैसला गर्छ त्यसका आधारमा चाहिँ प्रमाण भयो।
गर्न पाइँदैन, गर्न पाइएन, पाइएन होइन, पाइँदै पाइएन, त्यो गर्नै पाइएन भन्ने कानुनी व्यवस्था छ है, गर्नै पाइएन भन्ने कानुनी व्यवस्था छ। त्यो पछि बनेको कानुनले जुन दिनमा घटना छ नि त्यो बेलाको जुन कानुन जीवित छ, त्यतिखेरको जुन कानुन थियो, भले अहिले खारेज होस्, तर त्यतिखेरको जुन कानुन थियो त्यही कानुन अनुसार चाहिँ मुद्दा दर्ता गर्ने र त्यही अनुसार गर्ने हो भन्ने चाहिँ
न्यायाधीशको त्रुटि हो भन्न चाहनुहुन्छ तपाईँ?
त्रुटि हो। यसमा न्यायालयले त्रुटि गरेको छ, तर त्यसलाई सच्याउनलाई उच्च अदालत छ भन्ने कुरा छ। अब उच्च अदालत हामी जान्छौँ, त्यसमा हामी उच्च अदालत जान्छौँ, यो फैसला हामीले चाहिँ त्रुटि भन्छौँ।
हस् हस्, धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यूलाई चाहिँ थोरै प्रश्न राखिदिनुहोस्, किनकि आज पत्रकार साथीहरू धेरै बिजी छन्, त्यही भएर यो धेरै लामो भइरहेको छ।
हस्।
यसलाई प्लिज अलिक सर्टकटमा चाहिँ सकाइदिनुहोस्।
धन्यवाद हाम्रो अधिवक्ताज्यूलाई।